ओके।
नमस्ते, म यतिखेर सुवन सहरमा छु र यो बेला हामीलाई ल्होछार लागिसकेको छ। हामी यतिखेर सोनाम ल्होछारको तयारीमा छौँ र म नेपाल तामाङ घेदुङ दक्षिण कोरियाको महासचिवको नाताले दक्षिण कोरियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम मञ्जुश्री सम्वत 2861 डुल्हो सर्पवर्गको पावन अवसरमा हार्दिक शुभकामना गर्दै नेपाल तामाङ घेदुङ दक्षिण कोरियाद्वारा आयोजित सोनाम ल्होछार बृहत सांस्कृतिक कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नुको साथसाथै हार्दिक निमन्त्रणा गर्न चाहन्छु र बाँकी डिटेल्सको लागि ब्याक फलो।
28 जनवरी 2025 SW convention हल पोहोर सालमा जहाँ भएको थियो यसपटक त्यहीँ हुँदैछ र नेपालदेखि निकै नै ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति रहनेछ। विश्वतोङ, आसमान लोप्चन, सुरेश लामा, जितु लोप्चन र स्थानीय थुप्रै कलाकारहरूको पनि निकै मनोरञ्जित प्रस्तुतिहरू रहनेछ। तपाईँहरूले यो सुनौलो अवसर जो सांस्कृतिक पक्षको धरोहर मानिने सम्पूर्ण वर्ग, क्षेत्र, लिङ्ग, समुदायलाई चाहिँ यो अवसर नगुमाउनुको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। तुझे।
कसो फ्याफुल्ला, नमस्कार छ। म नेपाल तामाङ घेदुङ दक्षिण कोरियाको अध्यक्ष राजकुमार स्याङदाङको तर्फबाट तपाईँ कोरियामा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तामाङ तथा गैर तामाङहरूमा हार्दिक हार्दिक निमन्त्रणा गर्दछु। विशेष गरी हाम्रो यसपालि जनवरी 28 तारिकको दिन सोनाम ल्होछार तथा बृहत सांस्कृतिक कार्यक्रम हुन गइरहेका छन्। साँच्चै नै यसपालि हाम्रो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुने आशा व्यक्त गर्दछु, किनकि तपाईँहरू साँच्चै नै हाम्रो कार्यक्रममा आइदिनुहुन्छ भनेर एकदम आशा गर्दछु। साँच्चै नै यसपालि हाम्रो नेपाल तामाङ घेदुङ दक्षिण कोरियाले पोहोर साल जस्तै यसपालि पनि बृहत सांस्कृतिक कार्यक्रम हुँदैछन्। साँच्चै नै नेपालबाट यसपालि चर्चित कलाकारहरू सायद यसपालि आउँदै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ विश्वतोङ, आसमान लोप्चान र यसपालि जितु लोप्चान, कृति तामाङ लगायत सुरेश आधुनिक चलचित्र गीत गाउनु हुनुहुन्छ सुरेश लामा। साँच्चै नै उहाँहरूको गीतले यसपालि कोरियाको गुन्जायमान रहनेछन्। साँच्चै नै विशेष गरी यो यसपालि तामाङ ल्होसारले चाहिँ हाम्रो तामाङ समुदायको मात्र नभएर गैर तामाङहरूलाई पनि हाम्रो आफ्नो भाषा, संस्कृति, कल्चरलाई यी देखाउनेछन्। साँच्चै नै तपाईँहरूले पनि यसपालि आएर हाम्रो भाषा, संस्कृति, धर्मलाई प्रबन्धन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै आज यसपालि हामीले यस ल्होसारले चाहिँ हाम्रो यस प्रवासी भूमि कोरियामा मात्र नरहेर अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने योजना हाम्रो नेपाल तामाङ घेदुङ दक्षिण कोरियाले बनाएका छन्। साँच्चै नै यति भन्दै मेरो छोटो कुरा यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। लसो फ्याफुल्ला तुझे छे।